आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 सालको माघ महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ मेष राशिको, तपाईको चाहिँ माघ महिना कस्तो रहन्छ, महिनाभरिमा कुन कुन दिनहरू तपाईलाई राम्रो रहेका छन्, कुन कुन दिनहरू अशुभ रहेका छन्, कुनै पनि शुभ कार्य गर्नको लागि कुन दिन गर्दा राम्रो र शुभ रहनेछ र यो माघ महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क कुन रहेको छ, अशुभ अङ्क कुन रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर यो मेष राशि हुने व्यक्तिहरूलाई नवग्रहहरूले गोचरी आकाशमा घुमेका ग्रहहरूले तपाईहरूलाई के कस्तो खालको फलहरू दिनुहुन्छ, शुभ या अशुभ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ र तपाईलाई हुन सक्ने नराम्रो ग्रहको प्रभावबाट बस्ने उपाय पनि तपाईको माझमा रहनेछ। त्यसैले नआत्तिकन धैर्य भएर आफ्नै राशिफल हो, मेष राशिका व्यक्तित्वहरू माघ महिनाको बारेमा जान्नको लागि हामीलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र तपाईहरूलाई एउटा अनुरोध छ, 2082 सालको वार्षिक राशिफलको भिडियो पनि हामी अर्को थप ल्याउँदैछौँ। त्यसैले तपाईहरू कहीँ कतै नगइकन नआत्तिकन चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। ज्योतिषसँग सम्बन्धित सम्पूर्ण ज्ञानहरू राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने नजिकै रहेको घन्टीमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने वाट्सएप नम्बर यो नम्बर रहेको छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो वाट्सएप नम्बर रहेको छ। यसमा म्यासेज गर्नुहोस् वाट्सएपमा अथवा डाइरेक्ट फोनहरू गर्न सक्नुहुन्छ। देश विदेश संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँहरू ग्रह चिना कुण्डली हेराउन सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले तपाईँको माघ महिनामा शुभ रङ कस्तो रहेको छ, रङको बारेमा चर्चा गरौँ। तपाईँको लागि रङ रातो रङ, जति सक्दो तपाईँहरूले रातो रङ प्रयोग गर्न सक्नुहुन्छ। रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्नुहोला। हरियो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। हरियो, कालो रङहरू तपाईँको लागि चाहिँ मध्यम मानिएको छ। विशेष गरेर सबैभन्दा रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। लकी अङ्कको रूपमा 9 अङ्क शुभ रहनेछ। चिट्टाहरू काट्नु पर्यो। 9 अङ्क, 1 अङ्क, त्यसै गरी 5 अङ्क तपाईँहरूको लागि शुभ र राम्रो मानिन्छ माघ महिनामा। त्यसै गरी तपाईँको लागि पूर्व दिशा बढी राम्रो र पूर्व दिशाको साइतहरू बढी शुभ र राम्रो देखिएका छन् माघ महिनामा। त्यसै गरी तपाईँको लागि पार्टनरमा कुनै पनि कामहरू गर्दा कन्या राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कन्या राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ मेष राशिको माघ महिनामा। त्यसै गरी वृश्चिक राशिसँगको सम्बन्ध पनि मध्यम खालको देखिन्छ, राम्रो देखिन्न। र सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसै गरी धनु राशिसँगको सम्बन्ध राम्रो हुनेछ। तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसै गरी कर्कट राशि, मकर र यी कुम्भ राशिहरूसँग पनि यहाँहरूको शुभ र राम्रो खालको सम्बन्ध रहने देखिन्छ। कन्या राशि र वृश्चिक राशिसँग पार्टनरमा काम नगर्नुहोला। आर्थिक लेनदेनमा बहुत सावधानी भएर अगाडि बढ्न यहाँहरू सम्पूर्ण मेष राशिका व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसपछि हामी जान्छौँ दोस्रो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ मेष राशि हुने व्यक्तिले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। यो सुन पसलहरूमा पाउँछ, रत्न पसलहरूमा पाउँछ र ज्योतिषहरूसँग पनि पाउँछ। राशिको आधारमा तपाईले लगाउन भनेको मुगा हो। यदि तपाई जन्मिने बेलाको लग्न फरक छ भने लग्नको आधारमा रत्न लगाउने या नलगाउने ज्योतिषलाई थाहा हुन्छ। त्यसैले नजिकको ज्योतिषहरूसँग तपाईले चिना कुण्डली हेराउन सक्नुहुन्छ अथवा हामीलाई पनि हेराउन सक्नुहुन्छ। तपाईले कुन रत्न प्रयोग गर्दा राम्रो हुन्छ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो दोस्रो कुरा भयो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने यो माघ महिनामा तपाईहरूको लागि चाहिँ विशेष सफलता प्राप्त गर्न चाहनुहुन्छ, राम्रो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूको लागि विशेष गरेर राजनीतिक क्षेत्रमा, कृषिको क्षेत्रमा, आर्मी पुलिस फोर्स लाइनको क्षेत्रमा काम गर्नुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। डाक्टरी क्षेत्रमा हुनुहुन्छ, जग्गा जमिनको कारोबारहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा तपाईहरू मेष राशिको लागि केही सुखद र राम्रो खालको अवस्था यहाँ देखिएका छन्। अब जस्तै तपाईलाई उदाहरण दिन चाहन्छु, यो मेष राशिको स्वामी ग्रह भनेको मङ्गल हो। मङ्गल भन्ने ग्रहलाई हामी पराक्रम एक किसिमको साहसको कारकको रूपमा लिन सक्छौँ। मङ्गल ग्रह भनेको सेनापति ग्रह पनि हो। मङ्गल ग्रह कृषिसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित, अग्निसँग सम्बन्धित ग्रह पनि हो। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह तेस्रो भावमा रहेको छ। तेस्रो भाव भनेको दाजुभाइ, दिदीबहिनी, साथीभाइ, पराक्रमको भाव हो। यस भावमा बसेको मङ्गल ग्रहले के गर्छ, तपाईहरूमा एक किसिमको पराक्रम, योजनागरहरू बढ्ने हैन, एक किसिमको दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगले कामहरू बन्ने, विगतमा रोकिएका कामहरू सफलतापूर्ण तरिकाले अगाडि बढाउन सक्ने, यी विविध कुराहरूमा सकारात्मक खालको ऊर्जाहरू देखिन्छ। त्यसैले माघ महिना मेष राशि हुने व्यक्तिहरूको लागि खेल क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी चल अचल सम्पत्तिको क्षेत्रमा राम्रो रहेको छ र तपाईको परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्ने कुराहरूमा राम्रो रहेको छ, शुभ रहेको छ। त्यसैगरी साथीभाइ, दिदीबहिनी, दाजुभाइसँगको सम्बन्ध र उहाँहरूको साथ र सहयोगबाट कामहरू बन्न सक्ने मेष राशिको लागि सुखद र राम्रो खालको अवस्था यहाँ बनेको छ। त्यसपछि हामी जान्छौँ मेष राशि पछाडिको यो जुन मेष राशिको अर्को ग्रहको प्रभाव हामी हेर्नुभन्दा पहिले यो मङ्गलको दृष्टिको कुराहरू पनि गर्छौँ। अब मङ्गल ग्रहले लग्नको प्रतिनिधित्व गर्छ, पराक्रम भावमा अष्टम भावको प्रतिनिधित्व गरिरहेको हुन्छ। सवारी साधन चढ्दा चलाउँदा भने अलिकति सतर्क र सावधानी भने अवश्य रहनुपर्ने हुन्छ। घरायसी कुनै पनि कार्यहरू गर्दा भने सावधानी अपनाउने प्रयास गर्नुहोला भन्ने हो। त्यसैगरी शत्रुलाई परास्त गर्न सक्ने, स्वास्थ्यमा केही सुधार लिन सक्ने अवस्था मेष राशिको लागि माघ महिनामा देखिन्छ। मुद्दा मामिला छ, केही झन्झटहरू छ, त्यो क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो शारीरिक चिन्तन, शारीरिक चाप र तापलाई नियन्त्रण गर्न सक्ने अवस्था मेष राशिको लागि चाहिँ माघ महिनामा देखिएका छन्। त्यसैगरी अर्को तपाईँको के छ भन्नुहुन्छ भने ज्योतिष शास्त्रको नियमअनुसार हेर्दाखेरि तपाईँको लागि भाग्यले पनि साथ दिनेछ। गुरुजन, मानेजन, अग्रज व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता लिन सक्नुहुन्छ र उच्च शिक्षा, उच्च ज्ञान, कुनै पनि नेतृत्व र आन्दोलन जस्तो क्षेत्रहरूमा क्रियाशील रहनुको लागि पनि मेष राशि माघ महिनामा सफलता र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईहरूको लागि प्रशासनतिर जागिरी नोकरी गर्नुहुन्छ, डक्टरी लाइनमा हुनुहुन्छ, मेडिकल क्षेत्रमा काम गर्नेहरू, कृषि क्षेत्रमा काम गर्नेहरू, टेक्निकलसँग सम्बन्धित क्षेत्रमा काम गर्नेहरूको लागि मेष राशि अति राम्रो र शुभ रहेको छ। तपाईँ आर्मी पुलिसमा जागिरी प्राप्त गर्न चाहनुहुन्छ, फोर्स लाइनमा प्रवेश गर्न चाहनुहुन्छ भने यस महिना माघ महिना मेष राशिको लागि सुखद रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने यो मङ्गल ग्रहले तपाईँ मेष राशिलाई दिइरहेको अवस्था देखिन्छ। अब हामी तपाईँको माझमा यो बृहस्पति ग्रहले कस्तो फल दिइरहेको छ, आर्थिक हिसाबले के छ हामी बताउँछौँ। यो बृहस्पति ग्रह भनेको यो नवम भावको मालिक हो, त्यसै गरी बाह्रौँ भावको मालिक हो। बाह्रौँ भाव भनेको विदेश, नवम भाव भनेको उच्च शिक्षा, गुरुजन, पिताजन स्थानको ग्रह धनस्थानमा गएर बसेको छ। अब यो धनस्थानमा बृहस्पति ग्रह बस्यो भने विदेशबाट नेपालमा धन भित्र्याउन सक्ने चिना हो मेष राशि। गुरुजन, मानिजन, पिताजन, अग्रज, उच्च शिक्षा आदिबाट धन भित्र्याउन सक्ने ग्रह हो बृहस्पति। तपाईँ बौद्धिकतामा हुनुहुन्छ, तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, तपाईँको बोलीको प्रभावले, नाता कुटुम्बको साथ र सहयोगले मेष राशि माघ महिनामा आर्थिक हिसाबले राम्रो आम्दानी गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ भन्ने कुरा यहाँ ज्योतिषीय दृष्टिकोणले देखिएको छ।
त्यसकारण आम्दानी तपाईहरुको बढ्न सक्ने देखिएको छ यहाँ है। अब त्यति मात्र नभएर चल अचल सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईको बोली बानीमा पनि केही सकारात्मक रहन सक्ने अवस्था मेष राशि हुन्छ। त्यति मात्र नभएर तपाईको ससुरालीसँगको सम्बन्ध पनि राम्रो हुनेछ। वित्तीय सङ्घ संस्थाको जुन कारोबारमा हुनुहुन्छ त्यो संस्थामा पनि राम्रो देखिन्छ तपाईको। र विद्यार्थी भाइ बहिनीहरू कुनै पनि व्यक्तित्व मेष राशिको हुनुहुन्छ, बौद्धिक क्षमता र ज्ञानलाई निखार्न सक्ने अवस्था पनि यो बृहस्पति ग्रहले राम्रो दिन्छ। अब भाग्यस्थानको ग्रह दोस्रो भावमा गएर बस्यो भन्दा भाग्य र आफ्नो कर्मद्वारा अर्थ उपार्जन गर्नको लागि मेष राशि राम्रो। गुरुजन, मानिजन, अग्रज पिताहरूको साथ र समर्थनबाट पनि अर्थ उपार्जनमा तपाईको लागि सकारात्मक ऊर्जाहरू रहन सक्ने देखिन्छ। अब यो बृहस्पति ग्रहको दृष्टि हामी हेर्छौँ। बृहस्पति ग्रहको दृष्टि हेर्दाखेरि छैटौँ भावमा यसको दृष्टि रहन्छन् र विशेष गरेर छैटौँ भावमा दृष्टि रहँदाखेरि यसले चाहिँ अलिकति स्वास्थ्यको दृष्टिकोणले केही समस्याहरू ल्याउन सक्लान् हैन। पेटसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू ल्याउन सक्लान्, त्यो कुरामा ख्याल गर्नुहोला। तर यो केतु ग्रह छैटौँ स्थानमा गएर बसेको हुनाले शत्रु परास्त र आँटेको कामहरू बनाउन सक्ने, यो केतुको बारेमा एकछिनमा भन्छु, त्यो ठिक सकारात्मक रहनेछ। त्यसैगरी तपाईँको ज्योतिषमा हुनुहुन्छ, त्यसैगरी तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा कामहरू गर्नुहुन्छ र कुनै तन्त्रमन्त्र साधना खोज अनुसन्धानमा हुनुहुन्छ, कुनै आन्दोलन र नेतृत्व गरिराख्नु भएको छ भने मेष राशि 81 सालमा ती कुरामा सफलता लिन सक्नुहुन्छ। दिव्य शक्ति र आन्तरिक कुराहरू प्राप्त गर्नको लागि चाहिँ मेष राशिको लागि सुखद र राम्रै खालको अवस्था यहाँ देखिएका छन्। अब त्यसपछिको हामी दोस्रो पाटामा जान्छौँ। यो भाग्यस्थानमा तपाईँको बसेको बृहस्पति ग्रह, यो भाग्यस्थानको बृहस्पति ग्रह भाग्य भन्छ क्या, भाग्यस्थानको बृहस्पति ग्रह यहाँ बस्यो, पितासँगको सम्बन्ध राम्रो हुनेछ, गुरुसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी तपाईँहरूको लागि चाहिँ भाग्य उदयको योग बन्छ मेष राशिको लागि। त्यसैगरी तपाईँको धार्मिक तीर्थ व्रत र धर्म कर्म र सामाजिक क्षेत्रमा तपाईँहरू जानुहुन्छ। कला साहित्य दर्शनको क्षेत्रमा मेष राशिले माघ महिनामा सफलता लिन सक्नुहुन्छ। कुनै पदीय जिम्मेवारीहरू वन गर्न पाउने, पदीय जिम्मेवारी लिन सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिन्छ र आन्दोलनको नेतृत्वहरू गर्न सक्नुहुन्छ, यात्राहरू तपाईँले गर्न सक्नुहुन्छ र यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँको पितासँगको गुरुसँगको सम्बन्ध बिग्रिएको थियो मेष राशि माघ महिनामा ती सम्बन्धहरूलाई सकारात्मक बनाउन सक्नुहुन्छ र शुभ बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछिको कुरा हामी आउँछौँ केतु ग्रह। केतु ग्रह छैटौँ भावमा गएर बस्नु भएको छ। छैटौँ भावको केतु ग्रहले शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। तपाईँका शत्रुहरूलाई मित्रवत व्यवहार बनाएर आफ्नो कन्ट्रोलमा र आफ्नो बहसमा ल्याउन सक्नुहुन्छ। र त्यसैगरी कुनै पनि चिन्ता, दुर्घटना, शारीरिक तापको कुराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ यो माघ महिनामा मेष राशिको व्यक्तित्वहरू। तर यो केतु ग्रह छैटौँ भावमा रहँदा कता कता कहिलेकाहीँ पेटसँग, डाइजेसनसँग सम्बन्धित, छालासँग सम्बन्धित केही समस्याहरू आउन सक्ने खालको अवस्था चाहिँ रहनेछ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय मेष राशिको व्यक्तित्वहरू, सप्तम स्थानको शुक्र ग्रह यहाँ एकादशम भावमा छ, त्यसले के फल दिन्छ हामी बताउँछौँ एकैछिनमा। सूर्य र बुध यहाँ बुधादित्य राजयोग बनिरहेको छ, यो बताउँछु। अब यो 81 साल माघ महिनामा मेष राशिलाई बुधादित्य राजयोग बनिरहेको छ। यो बुधादित्य राजयोग भनेको के हो? नेतृत्वदायी, बोलेर प्रभाव गर्ने कार्य क्षेत्रहरूमा तपाईँले अगाडि बढ्न सक्ने, राज्य पक्षबाट केही समर्थन लिन सक्ने बुधादित्य राजयोग रहेको छ हैन। बुध र सूर्यको युक्तिले बन्ने राजयोगलाई बुधादित्य राजयोग भनिन्छ। कर्मस्थानमा बसेको सूर्य र बुधले कारणले गर्दा तपाईँलाई सरकारी जागिरीको योग यस वर्ष माघ महिना मेष राशिको लागि रहेको छ। लोकसेवामा लामो समयदेखि प्रयास गर्नुभएको थियो, सरकारी जागिरमा प्रवेश गर्न चाहनुहुन्छ भने माघ महिना मेष राशिको लागि राम्रो देखिएका छन्। त्यति मात्र नभएर घरायसी भौतिक स्रोत साधनहरू जोड्न चाहनुहुन्छ, कृषिमा लगानी बढाउन चाहनुहुन्छ भने पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब यो दशौं भाव कर्मभाव हो। कर्मभावमा सूर्य र बुध गएर बस्यो भने यसबाट तपाईले रोजगारको लागि चिन्ता भएन। माघ महिनामा रोजगारमा सफलता लिन सक्ने अवस्था भयो। त्यसैगरी व्यापार व्यवसायमा चिन्ता भएन, बिजनेस व्यापार व्यवसायबाट सफलता लिन सक्नुहुने भयो। त्यसैगरी कुनै पनि प्रतिष्ठामय काम, प्रशस्ति र तपाईको पदसँग सम्बन्धित कुराहरूमा सकारात्मक ऊर्जाहरू बुधादित्य राजयोग बनिरहेको छ, यो राम्रो भयो। त्यसैगरी देश विदेशको यात्राहरू गर्न चाहनुहुन्छ, वैदेशिक क्षेत्र जानेहरूको लागि पनि राम्रो रहेको छ, त्यो पनि राम्रो रहेको छ। लक्ष्य प्राप्त गर्नको लागि कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, त्यो राम्रो छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ र पदीय जिम्मेवारी लिन चाहनुहुन्छ र पदीय जिम्मेवारीको वहन गरिराख्नु भएको छ, राम्रो छ। त्यसैगरी तपाईको अग्रज व्यक्तिको साथ र समर्थन रहने र अग्रज व्यक्तिसँग भेटघाट रहन सक्ने यहाँ सकारात्मक देखाइरहेको छ। र त्यसैगरी तपाईको पितासँगको सम्बन्ध केही सकारात्मक बन्ने छ र तपाईको गुरुसँगको सम्बन्ध केही सकारात्मक बन्ने छ। त्यसैले कर्मशील समय रहेको छ। बेरोजगार हुनेहरूलाई रोजगार बनाउने अभियान बुधादित्य राजयोगले यस वर्ष माघ महिनामा 2081 सालमा बनाइरहेको अवस्था छ। यो माघ महिना विशेष गरेर राजयोगले युक्त मेष राशि भाग्यशाली राशिको रूपमा लिन सकिन्छ। अब यो सूर्य ग्रहले पूर्ण दृष्टि चतुर्थ भावमा दिँदाखेरि घर परिवारमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुका साथै कृषि क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले शारीरिक सुख, वाहनको सुख, यात्राको सुख, विदेशको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईको लागि यी कुराहरूमा यसले सकारात्मक ऊर्जाहरू दिन्छ। अब हामीले बताउनु पर्ने कुरा के छ भन्दा एकादशम भावमा शनि ग्रह र शुक्र ग्रह बस्दाखेरि आम्दानी बढाउँछ। ज्योतिषको नियम शनि ग्रह आफ्नो घरमा र एकादशम भावमा गएर बस्यो भने यसले शुभ फल दिन्छ भन्ने मान्यता हुन्छ। यस वर्ष माघ महिना मेष राशिको लागि यो शनिले राम्रो दिन्छ। त्यसैले सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, यो शनिले तपाईलाई शुभ दिनेछ। फलामसँग सम्बन्धित कुनै पनि पेसा व्यवसायहरू गर्न चाहनुहुन्छ, शुभ रहनेछ। शनि भनेको विदेशको कारक हो, विदेश जान चाहनुहुन्छ, विदेशको योगहरू बनिरहेका छन्। शनि भन्न बित्तिकै कर्म र तपाईको नोकरी को योग हो, तपाईको परिश्रमको फल प्राप्त गर्ने विशेष गरेर शनि हो। तपाईले लामो समयदेखि मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो र परिश्रमको फल पाउनु भएको थिएन भने मेष राशि माघ महिनामा परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानीहरू बढाउन सक्नुहुन्छ। शनि ग्रह एकादशम भावमा रहँदाखेरि कर्मस्थानको फल पनि प्राप्त गर्न सक्नुहुन्छ। शनिले कर्मस्थानको प्रतिनिधित्व र एघारौँ भावको प्रतिनिधित्व गरिरहेको छ। त्यसैले कर्ममा प्रतिफल, कर्मद्वारा अर्थोपार्जन, आम्दानी, आय आर्जनको पाटोहरू यस माघ महिनामा मेष राशिको लागि रहेको छ। त्यसैले म के भन्छु, धातुको व्यवसाय गर्नुहुन्छ र कुनै पनि नोकरीहरू गर्नुहुन्छ, विदेशमा कर्म गरिराख्नु भएको छ, विदेशको तयारी गर्नुभएको छ, माघ महिनामा मेष राशिको लागि सुखद र राम्रै अवस्था रहनेछ। सप्तम स्थानको शुक्र ग्रह एकादशम भावमा रहेको छ। धनस्थानको ग्रह पनि शुक्र। यस महिना माघ महिनामा आर्थिक हिसाबले मेष राशिको लागि राम्रो देखिन्छ, किनभने एकादशम भावमा शुक्र ग्रह शनि ग्रह रहनुले शुक्र भनेको श्रीमती स्थान, प्रेमिका स्थानबाट पनि आम्दानी बढ्नेछन्, आय आर्जनको पाटो राम्रो हुनेछ, नाता कुटुम्ब आदि व्यक्तिहरूको तर्फबाट पनि आय आर्जन पाटोहरू बढ्नेछन्। एकादशम भावमा धनस्थानको मालिक शुक्र गएर बस्नु भनेको धन पैसा यसरी मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। यो भावबाट सवारी साधनको लाभ, धन लाभ, आम्दानीको लाभ, अनि त्यसपछि अग्रज दाजुहरूको दिदीहरूको साथ र सहयोग, अनि त्यसै गरी आफ्नो पेसा कला हरेक क्षेत्रमा सफलता, कला साहित्यमा राम्रो पढाइ लेखाइ हरेक कुरामा यसले सकारात्मक ऊर्जाहरू यहाँ मेष राशिको लागि माघ महिना दिइरहेको अवस्था देखिन्छ। अब यो मेष राशिको व्यक्तित्वहरूको लागि केही निच दृष्टि लग्नमा बस्छ, केही अपमानका योगहरू बन्लान्, तर पनि बुधादित्य राजयोग छ, अन्य ग्रहहरू धेरै बलिया छन्, त्यसकारण मेष राशि माघ महिनामा त्यति समस्या होइन। र त्यसै गरी पढाइ लेखाइ सन्तान क्षेत्रमा यहाँ पञ्चम स्थानमा दृष्टि दिइरहेको छ।
र यसले केही दृष्टि हेर्दाखेरि सकारात्मक दिन्छ र तपाईको विद्यार्थी भिसा, भाषा अध्ययन, कुनै पनि कामहरू गरेर विदेश जानेहरूको लागि चाहिँ राम्रो बनाएको छ। त्यसको दृष्टिको कारणले गर्दा त्यो दिइरहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने भाग्यस्थानमा पनि यसको दृष्टि रहिरहेका छन्। भाग्यमा साथ दिन्छ, गुरुजन मानिजन अग्रज व्यक्तिको समर्थनबाट राम्रो हुनेछ र सामाजिक हितको लागि कामहरू गर्नुको लागि शनि ग्रहले प्रेरित गर्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था देखिएको छ। अब यहाँनिर राहु ग्रह बाह्रौँ भावमा गएर बसेका छन्। बाह्रौँ भाव भनेको खर्चको भाव हो। राहु ग्रहले अचानक भएपरि आउने खर्चहरू तपाईँको बढ्नेछन् र अनावश्यक तरिकाले खर्चबाट जोगिने प्रयास गर्नुहोला। पैसा सापटी आर्थिक लेनदेनमा विशेष सावधानी रहने प्रयास गर्नुहोला। यी र यस्ता कुराहरू अपनाउनु भयो भने यहाँ चाहिँ मेष राशिको सुख त होला भन्ने हाम्रो ज्योतिषी आकलन रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। शुभ रहनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। केही न केही यहाँ सहज किसिमको वातावरण तपाईँलाई रहनेछन्। राहु ग्रह बाह्रौँ स्थानमा रहँदा छोटो खालका चाहिँ स्वास्थ्य बाधा र अडचनहरू तपाईँलाई आउनेछन्। छालासँग सम्बन्धित, सामान्य केही चोटपटकसँग सम्बन्धित योगहरू माघ महिनामा तपाईँको बन्नेछ। त्यो कुरामा सावधानी भएर अवश्य अगाडि बढ्नुहोला। हाम्रो सल्लाह सुझाव तपाईँलाई त्यही रहेको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने मेष राशिको लागि माघ महिनामा विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ। श्रीमती स्थानको ग्रह एकादशम भावमा गएर बसेका छन्। वैवाहिक जीवनको योग राम्रो बनिरहेको छ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनको सम्बन्ध सकारात्मक हुनेछ र अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछ, त्यो पनि राम्रो रहेको छ। र व्यापार व्यवसाय बिजनेसहरू गर्नुहुन्थ्यो, बिजनेसबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। पार्टनरको माध्यमबाट, साथीभाइ आफन्तको माध्यमबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको चिना यहाँ यस माघ महिनामा मेष राशिको लागि रहेको छ। त्यसैले हामी तपाईँलाई के बताउन चाहन्छौँ भने जति पनि मेष राशिको हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रै खालको योगहरू तपाईँको बनिरहेको छ। राम्रो सफलता लिन सक्ने सम्भावना 2081 साल माघ महिना को यो मासिक राशिफल हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। समग्रमा के भन्छौँ भने भाग्यशाली राशि हो त माघ महिनामा मेष राशि नै हो भनेर म भन्न चाहन्छु। किनभने बुधादित्य राजयोग पर्नु, त्यसैगरी एकादशम भावमा शनि आफ्नो घरमा, शुक्र मित्रको घरमा एकादशम भावमा रहनु, बृहस्पति ग्रह धन भावमा, त्यसैगरी तेस्रो भावमा मङ्गल रहनु, छैटौँ स्थानमा केतु रहनु, यो त एकदमै शुभ कारक छ। त्यसैले भाग्यमानी बुधादित्य राजयोगले युक्त भएको मेष राशि माघ महिना तपाईँको लागि सुख र राम्रो देखिएको छ। र अझै राम्रो सफलता बनाउनको लागि तपाईँहरू यो विशेष के गर्न सक्नुहुन्छ, राहु ग्रह बाह्रौँ भावमा छ, भैरव मन्दिरको दर्शन गर्नुहोला, भगवान शिवको उपासना गर्न सक्नुहुन्छ। त्यसैगरी दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दान पुण्य गर्न सक्नुहुन्छ, कुकुरहरूलाई खानेकुराहरू दिन सक्नुहुन्छ। त्यसैगरी यो राहु ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँले विशेष गर्नुपर्ने के हुन्छ भन्नुहुन्छ भने चराचुरुङ्गीहरूलाई खानेकुराहरू दिनु राम्रो मानिन्छ, बाँदरहरूलाई खानेकुराहरू दिनु राम्रो मानिन्छ, शनिबार पिपलमा जल चढाउनु पनि शुभ र राम्रो मानिन्छ। र यी कुराहरू ख्याल गर्ने, कुनै पनि दुखी गरिबी असहाय यो जाडोमा कठाङ्ग्रिएका व्यक्तिहरूलाई कम्बल दान गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अन्य ठिकै रहेको छ, आत्तिनुपर्ने अवस्था छैन। भाग्यमानी, भाग्यशाली, कर्मशील र कार्यमा सफलता, नोकरी प्रदान प्राप्त चाहिँ मेष राशि माघ महिना राम्रै राम्रो कुराले भरिभर्न पूर्ण भइरहेको अवस्था छ। तर एउटा कुरा तपाईँलाई म याद दिलाउन चाहन्छु, मैले यहाँ सबै राम्रो भने तपाईँलाई नराम्रो भइरहेको पनि हुनसक्छ। त्यस्तो भयो भने यो किन भएको हो भन्ने कुरा तपाईँले जान्नको लागि आफ्नो जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुनसक्छ। जन्मिने बेलाको ग्रहहरू बिग्रियो भने के हुन्छ, त्यसले गर्दा तपाईँलाई नराम्रो प्रभावहरू पार्छ। जन्मिने बेलाको ग्रहहरूले तपाईँलाई नकारात्मक किसिमको ऊर्जाहरू मिल्नेछ, त्यस कारणले गर्दा त्यस्तो समस्याहरू तपाईँलाई देखिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराएर नराम्रा ग्रहहरू छन् भने ती ग्रहको शान्ति स्वस्तिहरू गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त्यसैले आजलाई हामी मेष राशि माघ महिना 2081 सालको जुन मासिक राशिफल प्रस्तुत गऱ्यौँ र 2082 सालको राशिफल अब तुरन्त फाल्गुन महिनामा सकभर माघको अन्तिम अन्तिमतिर पनि आउन सक्छ। तपाईँको राशिफल हामी 82 सालको राख्छौँ, विस्तृत रूपमा राख्नेवाला छौँ। त्यसैले हाम्रो च्यानललाई मजाले तपाईले सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रह दशा हेराउनको लागि यो वाट्सएप नम्बर हो, सिधा वाट्सएपमा यो नम्बर सेभ गर्नुहोस्, म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईँको लागि खुला रहेको छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको माघ महिना सफलता र सुखदपूर्ण तरिकाले अगाडि बितोस्। हामी थप नयाँ विषयवस्तुमा नयाँ रहस्यका साथ तपाईँको माझमा अर्को राशिफल लिएर उपस्थित रहन्छौँ। आज्ञा दिनुहोस्, म ज्योतिषी ठाकुर देवकोटा बिदा चाहन्छु आजको कार्यक्रमबाट। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। जय होस्।